नमस्कार, म चिन बहादुर कुमाल फेरि आज तपाईहरुको बीचमा कविता लिएर आएको छु। म साहित्यकार चिन बहादुर कुमाल, मेरो घर म्याग्देसा तनहुँमा पर्छ। मेरो आफ्नो परिचय दिँदा मैले आज फेरि यसभन्दा अगाडि पनि मैले एकल महिला दिदीबहिनीहरूको कविता लिएर आएको थिएँ र कुनै प्राकृतिक सम्बन्धी कविता लिएर आएको थिएँ र आज मैले एउटा परदेशी सम्बन्धी हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू, युवा भाइबहिनीहरू जहाँ खाडी मुलुकमा हुनुहुन्छ उहाँहरूको बारेमा मैले यस्तै एउटा कविता लिएर आएको छु र आज मैले प्राकृतिक सम्बन्धी पनि कविता लिएर आएको छु। मलाई आशा एवं विश्वास छ तपाईहरुले मेरो यस कवितालाई मन पराइदिनुहुन्छ होला भन्ने मलाई आशा लागेको छ। तपाईहरुले यस च्यानललाई हेरेर तपाईहरुले लाइक, कमेन्ट, सेयर, फलो सबै गर्न सक्नुहुनेछ भन्दै म आफ्नो कविता यसरी सुरु गर्न लागेको छु। मेरो कविताको शीर्षक छ परदेशबाट फर्किआउनु साइला दाइ। आँखाभरि हिमाल सजाएर आउनु, आँखाभरि हिमाल सजाएर आउनु, बाटुलीसँग सँगसँगै रोदी घरमा गाएको सम्झना लिएर आउनु। झुपडीमा बसेरै भए पनि जीवन काटौँला, झुपडीमै बसेर भए पनि जीवन काटौँला, चाहिँदैन ती महलहरू असार साउनको मुसलधारे झरीमा ओत खर्कै छानामा नि ओत लागेर पनि खर्कै छानामा ओत लागेर बसौँला। त्यसैले परदेशबाट फर्की आउनु साइला दाइ। ढेँडो गुन्द्रुक खाएर पेट भरौँला बरु, ढेँडो गुन्द्रुक खाएर पेट भरौँला बरु, भेडी गोठमा भेडा र चौरीसँग खेल्दै, भेडी गोठमा भेडा र चौरीसँग खेल्दै, जाडो भयो भने सेर्पिनी दिदीले बुनेको बक्खु ओढौँला। हिमालका पाखामा फापर लगाउँला, हिमालको पाखामा फापर लगाउँला, पहाडको बाँझो गरामा कोदोको कपनी फलाउँला, तराईका फाँटहरूमा धानका बालाहरू झुलाउँला, झुलाउने सपना बोकेर परदेशबाट फर्कनु साइला दाई। तराईका फाँटहरूमा धानका बालाहरू झुलाउने सपना बोकेर परदेशबाट फर्कनु साइला दाई। हस्त धन्यवाद। मेरो अर्को कविता पनि म यहाँसँग राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ एक अन्जुली घाम बोकेर आउनु बिहानी। भालेको डाँकोसँगै माथि भन्ज्याङमा अँधेरी भुक्लुक्क निदाएपछि एक अन्जुली घाम बोकेर आउनु छ बिहानी। भालेको डाँकोसँगै माथि भन्ज्याङमा अँधेरी भुक्लुक्क निदाएपछि एक अन्जुली घाम बोकेर आउनु छ बिहानी। हिन्चुली तिम्रै बाटो हेर्दै पोल्टा थापेर बसेको छ, हिन्चुली तिम्रै बाटो हेर्दै पोल्टा थापेर बसेको छ, त्यही पोल्टामा एक अन्जुली घाम राखिदिनु बिहानी। आमाको न्यानो काख नपाएर, आमाको न्यानो काख नपाएर गुडमा लुब लुब काम्दै बसेका छन् ती चराका बचेराहरू। आँगनको डिलमा रहेको बिस्कुनले पनि तिम्रै बाटो हेर्दै हेर्दै पर्खेर बसेको छ। पहाडमा गुराँसका हाँगाहरूले, पहाडमा गुराँसका हाँगाहरूले एक थुङ्गा फुल लिएर तिमीलाई नै स्वागतको लागि पर्खी बसेको छ बिहानी। वृक्षको हाँगाहरूले तिम्रै बाटो हेर्दै, वृक्षका हाँगाहरूले तिम्रै बाटो हेर्दै तिमीलाई नै पर्खेर बसेको छ। त्यसैले तिनीहरूलाई बिउझाउनको लागि भए पनि एक अन्जुली घाम बोकेर आउनु छ बिहानी। त्यसैले तिनीहरूलाई बिउझाउनको लागि भए पनि एक अन्जुली घाम बोकेर आउनु छ बिहानी। हस्त धन्यवाद।